नमस्कार। पछिल्लो समय निकै चर्चामा रहनुभएका नेपाली काङ्ग्रेसका सुनिल शर्मा, हुन त पार्टी एउटै भए पनि सोच र विचार फरक हुन सक्छ भन्ने कुराको ज्वलन्त उदाहरण हुनुहुन्छ। कुनै पार्टीहरूले म झोले हुँ भनेर उपल्ला तहका व्यक्तिहरूले लेख्दै गर्दा म पनि झोले, म पनि झोले भन्ने चाहिँ स्पष्ट देखिएका हुन्। तर काङ्ग्रेसका सुनिल शर्मा भने यिनी व्यक्तिभन्दा केही फरक हुनुहुन्छ। उहाँ आफ्नै पार्टीको आन्तरिक विषय होस् या बाह्य विषय, उहाँ खुलेर बोल्न सक्ने एक माननीय हुनुहुन्छ। हुन त मैले उहाँका तारिफ गर्दै गर्दा कतिपयले मलाई पनि झोलेको संज्ञा दिन सक्छन्, तर मैले यथार्थ मात्रै भन्न खोजेको। एउटा इन्टरभ्यूमा उहाँ स्वयं आफैले भन्दै आउनुभएको छ, यदि म सत्य बोलेर म मर्नै परेछ भने पनि म मर्न तयार छु। एक पुनर्जन्ममा आस्था राख्ने व्यक्ति हो, बरु म पुनर्जन्म लिएर आउनेछु। हेर्नुहोस् एक रिपोर्ट।
200 मान्छे मिनिमम पोलिटिसियनहरू र 2-4 हजार कर्मचारीहरू यो 15 वर्षभित्रमा जेलमा हुन्छ। यो झोले बजेट हो, यसको खण्डन गर्न चाहन्छु म। यो झोले बजेट हो र माथिपट्टि ठुलो अक्षरमा नेकपा एमाले झोले बजेट। कसैले गरेन भने यो बजेटको त्यो पाता ल्याएर त्यसको त्यो प्रिन्ट ल्याएर बाहिर आगो लगाइदिन्छु म एकताल। विरोध स्वरूप
सरकारको विरोध गर्नेहरूलाई रातारात विभिन्न झुट्टा मुद्दा लगाएर फसाउने प्रतिस्पर्धा चलिरहेको छ अहिले।
समन्वयिक हुनुपर्छ, दम हुनेले थुने हुन्छ, ठिक छ, I'm ready, I'm ready, थुने हुन्छ, मारे हुन्छ, अर्को जन्ममा फेरि जन्मिन्छु, बुझ्नुभयो?
हेर्नुहोस्, त्यो विश्वास छ तपाईँमा?
पुनर्जन्मप्रति विश्वास राख्छु, मतलब छैन, तर नागरिकलाई समन्वयिक व्यवहार हुनुपर्छ। नायकाजी जो चाहिँ।